नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख पदको उम्मेद्वारको भागबण्डा सोमबारसम्म टुङ्गो लगाउने, सबै प्रदेशमा तालमेलको अवस्थाबारे सोमबार नै कार्यदलको रिपोर्ट लिने बैठकको निर्णय। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। डाँडा खर्कबाट वालिङ बजार आउँदै गरेको जीप अनियन्त्रित भई खस्दा अन्दाजी 40 देखि 50 मिटर तल खस्दा जीपमा सवार 6 जना घाइते। अघिल्लो निर्वाचनमा मतदाता शिक्षाका लागि गरिएको घर दैलो अभियान प्रभावकारी नभएको भन्दै निर्वाचन आयोगले यस वर्ष घर दैलो अभियान सञ्चालन नगर्ने, मतदान स्थलमै सूचना केन्द्र स्थापना गरेर 2 दिन भोट हाल्ने तरिका सिकाइने। कांग्रेसको कारवाहीमा परेका गोविन्दराज जोशीले तनहुँमा नेकपा एमालेसँग चुनावी तालमेल गर्ने, जोशीका छोरा दीपक राज जोशी एमालेको समर्थनमा ब्यास नगरपालिकाको मेयर पदमा उठ्ने, जोशी समूहबाट 4 र एमालेबाट 4 गरी चुनावी परिचालन समिति गठन। भरतपुर महानगरमा गठबन्धनका उम्मेद्वार छनौटको विषय पेचिलो भन्दै कांग्रेस र माओवादीको महानगर प्रमुखमा दावी। केन्द्रमा गठबन्धन भए पनि भरतपुरमा आफ्नो दलले नेतृत्व गर्न पाउनुपर्ने कांग्रेस र माओवादीको आफ्नै अडान। स्थानीय तह निर्वाचनमा प्रदेश 1मा सत्ता गठबन्धनले राजेन्द्र लिङदेन नेतृत्वको राप्रपासँग तालमेल गर्ने, राप्रपाले दमकमा अध्यक्ष राम थापालाई नै मेयरको उम्मेद्वार बनाउने, गठबन्धनको तर्फबाट दमकमा माओवादीले उपमेयर पाउने। 1-2 दिनभित्र तालमेल नहुने स्थानलाई थप समय उपलब्ध नहुने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। निर्णय गर्न सकिएन भनेर माथिल्लो तहमा नपठाउन मातहतका कार्यसमितिलाई थापाको निर्देशन। रुकुम पश्चिममा चुनावी तालमेलबारे सत्तारूढ दलहरूबीच सहमति जुट्न नसकेपछि भागबण्डाको जिम्मा प्रदेश संयन्त्रलाई कांग्रेस र नेकपा एसले आफ्नो जनाधारभन्दा धेरै भाग खोजेपछि सहमति जुट्न नसकेको माओवादीको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो शुक्रबारदेखि सुरु हुँदै राष्ट्रिय परीक्षा बोर्डको प्रश्नपत्रका आधारमा देशभरका 2007 परीक्षा केन्द्रबाट 5,14,000 परीक्षार्थी सहभागी हुँदै परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुने। सिन्धुलीको कमलामाई नगरपालिकाको ग्वाङ खोलामा पक्की पुल निर्माणका लागि खनिएको खाल्डोमा डुबेर 12 वर्षीय श्रेयास भुजेलको मृत्यु भएपछि आफन्तद्वारा बीपी राजमार्ग अन्तर्गत सिन्धुली खण्डमा अवरुद्ध, दोषीलाई कारवाही तथा क्षतिपूर्ति दिनुपर्ने माग। पहाडी क्षेत्रका केही ठाउँमा आज बेलुकी पख मौसम आंशिकदेखि सामान्य बदली भई हल्का पानी पर्ने सम्भावना, अन्य क्षेत्रको मौसम भने सफा नै रहने मौसमविदको भनाई। सुनको भाव बढेसँगै सिजनको बेलामा पनि यसको कारोबार 30% सम्म घट्यो। आयात रोकिँदा बैंकमा सुनको मौजदात शून्य। सुन आज प्रति तोला 1,02,000 रुपैयाँमा कारोबार हुँदै। इन्डियन प्रिमियर लिग क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्सलाई 16 रनले हरायो। गैराती भएको खेलमा बेंगलोरले दिएको 190 रनको लक्ष्य पछ्याएको दिल्लीले 7 विकेट गुमाएर 173 रनमा समेटियो। युक्रेनको मरियोपोल सहर कब्जा गरेको रुसको दावी। मरियोपोलमा लडिरहेका युक्रेनी सेनाले आत्मसमर्पण गरे जीवनदान दिने रुसी सेनाको घोषणा। अहिलेसम्म 1464 जनाले आत्मसमर्पण गरेको रुसी रक्षा मन्त्रालयको पुष्टि। र रुसद्वारा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन सहित 13 जना उच्च अधिकारीलाई रुस प्रवेशमा प्रतिबन्ध। बेलायतले आफ्नो देश विरुद्ध विभिन्न गलत गतिविधि गरेको रुसको आरोप। जोन्सनले यसै हप्ता भारतको भ्रमण गर्ने। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भरे टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।